प्रधानमन्त्री ओलीको बारेमा छलफल गर्न बसेको नेकपा सचिवालयको बैठकमा ओली नै अनुपस्थित भएपछि बैठक 20 मिनेटमै स्थगित भयो। सत्ताधारी पार्टी नेकपा सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नभएपछि मंसिर 17 2077 बुधबार बसेको सत्ताधारी पार्टी नेकपा सचिवालयको बैठक 20 मिनेट बसेर सकिएको खबर छ।
सचिवालयको बैठकमा अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली स्वयं अनुपस्थित भएपछि बैठक चाँडै सकिएको हो। बैठकको बारेमा कुरा गर्दै नेता झलनाथ खनालले उहाँकै बारेमा छलफल हुने कुरा थियो, तर नआएपछि बैठक स्थगित गर्नु पर्यो। त्यसैले अर्को बैठकको मिति तोक्नु अघि उहाँलाई सोचेर आउन भनिएको छ। फेरि उहाँ आउनु भएन भने बैठकलाई रोकिँदैन। झलनाथ खनालको यो भनाई शिलापत्र अनलाइनले लेखेको हो। त्यसअघि दिउँसो 1 बजेको लागि बोलाएको सचिवालय बैठक प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण 2 बजेका लागि सारिएको थियो। सो बैठकका लागि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल लगायत सचिवालयका 7 जना नेताहरू 2 बजे नै बालुवाटार पुगेका भए पनि ओली भने आउँदै आएनन्। दिउँसो 2:30 बजेसम्म कुर्दा पनि प्रधानमन्त्री ओली बैठकमा उपस्थित नभएपछि उनी बिना नै बैठक सुरु गरिएको थियो। गत कार्तिक 28 गते कार्यकारी अध्यक्ष प्रचण्डले सरकार र पार्टी सञ्चालन गर्न प्रधानमन्त्री केपी शर्मा ओली असफल भएको भन्दै 19 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गरेका थिए। त्यसको 15 दिनपछि गत मंसिर 13 गते बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको राजनीतिक प्रतिवेदनको जवाफ दिँदै 38 पृष्ठ लामो प्रतिवेदन बुझाएका थिए। अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल गरेर निष्कर्ष निकाल्न सचिवालय बैठक बसेको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिका कारणले सो छलफल हुन पाएन।
आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ।
त्यस्तै मंसिर 18 गते बिहिबार बस्ने भनेको स्थायी समितिको बैठक पनि मंसिर 21 गतेको लागि सारिएको बताइएको छ। यसअघि मंसिर 16 गते बसेको सचिवालय बैठकमा प्रधानमन्त्री ओली र प्रचण्ड बीच भनाभन भएको र उनीहरूले एकअर्काको कुरा नसुनेको खबर आएको थियो। ओलीले भनेको भनाइ भन्दै प्रकाशित समाचारमा उनले कुको शैलीमा सत्ता पलटको तरिकाले एकता रक्षा हुँदैन भनेर बताएका थिए। अहिलेको घटनाक्रम हेर्दा प्रधानमन्त्री ओली सहमति नभइकन बैठकमा भाग नलिने अडान लिएको जस्तो देखिन्छ। तर प्रधानमन्त्री ओली र प्रचण्ड बीच सहमति हुने सम्भावना भने निकै नै कम रहेको छ, किनकि उनीहरू बीच वार्ता हुन पनि सकेको छैन। प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीच गत कार्तिक 25 गतेदेखि वार्ता हुन सकेको छैन। प्रधानमन्त्री ओलीले सहमति नजुटेसम्म बैठकको औचित्य नहुने बताएर उनी बैठकमा भाग लिन नगएका हुन्। प्रचण्ड र माधव समूहले भने ओलीलाई जसरी भए पनि बैठकमा सहभागी गराउने र ओली अनुपस्थित भए पनि सचिवालय बैठकलाई नरोक्ने उनीहरूको रणनीति रहेको छ। अध्यक्ष ओलीकै विषयमा प्रश्न उठेको हुनाले उनी बैठकको सामना गर्दिन भन्न नमिल्ने प्रचण्ड माधव समूहको नेताहरूको भनाइरहेको छ। र प्रधानमन्त्री ओलीलाई दिएको 2 दिन समयभित्र पनि ओलीले आफ्नो धारणा परिवर्तन गरेनन् भने ओली बिना नै बहुमत सदस्यहरूको उपस्थितिमा बैठक सञ्चालन हुने नेताहरूले बताएका छन्। सचिवालय बैठकको बारेमा प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकमा ओली उपस्थित हुनुपर्ने बताएका छन्। उहाँ बारेका असन्तुष्टिहरूका विषयमा छलफल गर्ने बैठकमा उपस्थित हुन्न भन्न त अध्यक्षले मिल्दै मिल्दैन, सहमतिको कुरा पनि उठान गर्ने अनि सचिवालय बैठकको सामना पनि गर्न नखोज्ने यो त अति अमिल्दो छ भनेर प्रवक्ता श्रेष्ठले बताएका छन्। सहमति जुटाउन समेत सचिवालय बैठक बस्नै पर्छ भनेर प्रवक्ता श्रेष्ठले बताएका छन्।
अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटिको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ।
कमरेडहरूले त्यागको कुरा गर्नुभएको छ। त्याग कसले गर्नुपर्ने हो? म एकपटक अध्यक्ष भएको छु। निर्वाचनको माध्यमबाट निर्वाचित हिसाबले नै अध्यक्ष भएको हुँ। निर्वाचित अध्यक्षको हैसियतमा नै हो, नत्र भने अरू बाटा थिएनन्। त्यही निर्वाचित अध्यक्षको हैसियतमा वार्ता गरेको हुँ, एकता प्रक्रिया अगाडि बढाएको हुँ र दुई अध्यक्षको प्रबन्ध गरेर एक अध्यक्ष भएको हुँ। यो सब त्यही पृष्ठभूमि हो। अरू दावी गर्ने साथीहरू कमसेकम 13-14 वर्ष, 15-16 वर्ष, 32-33 वर्ष पार्टी प्रमुख भएर चलाउनु नै भएको होला। उहाँहरूले त्याग गर्नु नपर्ने। लोकप्रियताको पनि बहुतै कुरा चल्यो। ठिकै छ, भोलि चुनावहरू पनि आउँछन्, जनता र कार्यकर्ताले जाँचुन् हाम्रो लोकप्रियता के भएको छ र हेरौँ, जाँचौँला। महाधिवेशनहरू अधिवेशनहरू हुन्छन्, जाँचौँला, ठिकै छ नि। बीचमा हतार किन गर्ने र? कुको शैलीमा एकता एकीकरणको बाटो छाडेर सत्ता पलट अथवा कब्जा यस्ता अनुचित बाटोबाट कब्जा गर्ने तरिका अपनाउने? के यी कामहरूले हामीलाई एकताको बिन्दुमा पुर्याउँछन्? हामीले हिजो सहमतिका साथ महाधिवेशनसम्म जाने, एकता एकीकरणका काम 3 महिनाभित्र टुङ्ग्याउने र 2 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्ने भनेको होइन। महाधिवेशन गर्दा पनि सहमतिका साथ महाधिवेशन गर्ने भनेको होइन। ती कुरा हामीले हाम्रो वैधानिक अवस्थामा पनि समावेश गरेका होइनौँ। अब यस स्थितिमा बहुमत र अल्पमत भन्न खोज्नु भनेको यो जालजेल र षड्यन्त्रको कुरा मात्रै हो। यो कुको कुरा हो र यो फाटोतर्फको यात्राको प्रस्ताव हो। त्यसकारण फाटोतर्फको यात्राको प्रस्तावलाई अस्वीकार गर्दै म अझै पनि एकतातर्फ जाउँ भन्ने आग्रह साथीहरूलाई गर्न चाहन्छु। मैले भनेको छु, महाधिवेशनबाट नेतृत्वमा आई अरू साथीहरूले सञ्चालन गर्नुहोस्। मलाई इच्छा छैन र रहर छैन। मैले अर्को निर्वाचनपछि प्रधानमन्त्रीमा पनि मेरो इच्छा छैन भनेको छु। अहिलेको सञ्चालनको सन्दर्भमा पनि सहमतिका साथ, परामर्शका साथ अगाडि जाउँ भनेको छु। मलाई आज बिहानको त धेरै जानकारी छैन, हिजोसम्मका गतिविधिहरूको बारेमा जानकारी छ। बाहिर शब्द एक खालका छन्, भित्र गतिविधि बिल्कुलै विनाशकारी छ, विखण्डनकारी छ, देश र जनताप्रति गम्भीर धोका दिने प्रकृतिको छ। यसमा म के मात्र आग्रह गर्न चाहन्छु भने हामी त नेपालका भाग्यमानीहरूभित्र पर्छौं। हामी आफै खाना लाउन पाएका, घर भएका वा घर नभए पनि घरबेटीको घरमा बस्न पाएका, नातागोता आफन्तको पनि कमसेकम बेडा पार लगाएका नै छौं, तसर्थ भाग्यमानी छौं। कमसेकम यति भइसकेपछि त हामीले देशको बारेमा अलिकति सोच्ने गरौं, जनताको बारेमा पनि अलिकति सोच्ने गरौं, कोभिड-19 को महामारीको बारेमा पनि अलिकति त सोच्ने गरौं। गरिबी कसरी हटाउने, अशिक्षा कसरी हटाउने, पछौटीपन कसरी हटाउने, जनताका समस्या कसरी हटाउने, यस बारेमा पनि सोच्ने गरौं। त्यतापट्टि पनि हाम्रो थोरै ध्यान मनैदेखि नै जाने काम होस्। तर हामी बहुतै चतुर खेलाडी निस्क्यौं। शब्द एक प्रकारको र व्यवहार अर्कै प्रकारको, अर्थात् एक खालको शब्द अर्को खालको व्यवहार गरेर चकित पारिरहेका छौं। मैले देखिराखेको छु साथीहरू अत्यन्तै दुखित मन लिएर दौडधुप गरिरहेका छन्, चारैतिर कुदेका छन्, पार्टी एकता गर्न सबै नेताहरूलाई आग्रह गरिरहेका छन्। एकताको यो डोरी चुडिन नपाओस्, यस्ता आरोप, यस्ता लाञ्छनाहरूका बावजुद पनि यस्तो चिन्ता र एकताको प्रयास देखेर मलाई साथीहरूको माया लाग्छ। उहाँहरूको भावना देखेर यी भावनाको कदर गरेर मात्र होइन, त्यस भावनालाई मेरो अत्यन्तै सम्मान छ। तर म एक्लैले सम्मान गरेर त हुँदैन। साथीहरू दौडिनु भएको छ, एकताका प्रयासहरू गर्नुभएको छ, तर हामी यथार्थमा यस्तो गुटबन्दीमा छौँ कि एकातिर सघन वार्ता र मान्छे तान्ने प्रयास व्यापक रूपमा भइराखेका छन्। यसरी मान्छे तान्ने प्रयासले केही पनि हुनेवाला छैन। गर्न खोजेको एकता हो भने मान्छे तान्ने प्रयासले केही पनि हुँदैन। मैले पहिलेदेखि नै भन्ने गरेको। यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको भाषणको एक छोटो अंश। प्रधानमन्त्री ओलीको यो भाषण निकै नै लामो भएको हुनाले यसलाई मैले PDF बनाएर त्यसको डाउनलोड गर्ने लिङ्क यसको डिस्क्रिप्सनमा राखिदिएको छु। सबै कुरा त्यसबाट प्राप्त गर्न सकिनेछ। प्रधानमन्त्री ओली र प्रचण्ड बीच सहमति हुन सक्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
अहिले गम्भीर र संवेदनशील मोडमा छ। त्यसैले हामी यो असामान्य परिस्थितिमा संवेदनशीलताका साथ नै प्रक्रिया अगाडि बढाउनु, छलफलको बहसको प्रक्रिया अगाडि बढाउनु र निर्णय लिनु उचित हुन्छ भन्ने ठान्छौँ। त्यस कारणले गर्दाखेरि अध्यक्ष कमरेड केपी शर्मा ओली आउनु भएन भने के गर्ने भन्ने बारेमा हामी सोच्नै चाहँदैनौँ।
जस्तै उहाँले त हिजो पनि आजलाई आउन्न भन्नुभयो, आउनु भएन।
हामी अपेक्षा मात्र होइन, विश्वस्त छौँ कि अध्यक्ष कमरेड केपी शर्मा ओली अर्को बैठकमा उपस्थित भएर पार्टीको अहिलेको सङ्कटको निवारण गर्ने छलफललाई सार्थक।